नमस्कार, नुमाफुङ खबरमा यहाँहरूलाई स्वागत छ। फक्ताङ्लुङ सयङ शाखा सुनसरीले धरान 15 स्थित सोरिया होटलमा एक कार्यक्रमको आयोजना गरी कलाकारहरूको भव्य सम्मान गरेको छ। नियारा प्रोडक्सन सिक्किमद्वारा सन् 2025 डिसेम्बर 18 देखि 27 सम्म सिक्किमको गान्तोकस्थित रानीपुल मेलाटर मैदानमा आयोजित 10औं चासोक तङ्नामको अवसरमा सम्पन्न अन्तर्राष्ट्रिय केलाङ तथा याराक प्रतियोगितामा सहभागिता जनाई प्रथम पुरस्कार हात पार्न सफल कलाकारहरूलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रमको उद्देश्यबारे जानकारी दिँदै संस्थाका अध्यक्ष सोम सिरेङ मादेनले लिम्बू समुदायको कला, संस्कृति र पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल कलाकारहरूको थप हौसला बढाउने उद्देश्यले सम्मान गरिएको बताउनुभयो। कार्यक्रममा सहभागी संस्थाका उपाध्यक्ष चैनधोज फोम्बोले लिम्बू समुदायको मौलिक कला, संस्कार र संस्कृति संरक्षणका लागि युवा पुस्तालाई निरन्तर प्रशिक्षण दिनुपर्ने आवश्यकता औल्याउनुभयो। त्यसो नगरे संस्कृति लोप हुने खतरा रहेको उहाँको भनाइ थियो। कार्यक्रमका प्रमुख अतिथि मोहनकुमार हुक्पा चोङबाङले विजेता कलाकारहरूलाई सम्मानपत्र प्रदान गर्दै लिम्बू समुदायको मौलिक संस्कृति विदेशमा प्रस्तुत गरी प्रथम हुन सफल भएकामा धन्यवाद व्यक्त गर्नुभयो। त्यस्तै याराक धान नाचकी अभियन्ता, कलाकार, निर्माता तथा समाजसेवी नरकुमारी वनेम सेन्दाङ लिम्बूले पनि विजेता कलाकारहरूलाई बधाई तथा शुभकामना दिँदै संस्कृति संरक्षण र पुस्तान्तरण आजको चुनौती बनेको उल्लेख गर्नुभयो। कार्यक्रममा उपस्थित अन्य अतिथिहरूले पनि कलाकारहरूलाई शुभकामना व्यक्त गरेका थिए। सोही अवसरमा केही नयाँ कलाकारहरूलाई संघमा मनोनयन गरिएको संस्थाका सचिव हेन्दु सम्बाहाङ फेले जानकारी दिनुभयो। संस्थाका उपाध्यक्ष चैनधोज फोम्बोको स्वागत मन्तव्य रहेको कार्यक्रम अध्यक्ष सोम सिरेङ मादेनको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रमपछि सहभागीहरूले याराक अर्थात धान नाच पनि प्रस्तुत गरेका थिए। अहिलेसम्म नुमाफुङ खबर सुनिदिनु तथा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूरा भिडियो हेर्नका लागि नुमाफुङ मिडिया युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।